प्रश्न छ, योग आसन भनेर योगका विधिहरू गराइन्छ, ब्यायाम भनेर व्यायामका विधिहरू गराइन्छ, जिम भनिन्छ। अब यो व्यायाममा अनि यो योग आसनहरूमा फरक के छ? के चाहिँ गर्नु राम्रो हुन्छ? कस्तो प्रकृतिको ब्यायाम चाहिँ हाम्रो शरीरको लागि बढी फाइदाजनक हुन्छ? सुन्दर प्रश्न छ। ब्यायाम कुनै पनि फाइदाजनक छ। ब्यायाम गरेर बेफाइदा हुँदैन। धेरै विधिहरू छन्। सूक्ष्म ब्यायाम गर्न सकिन्छ, अरू अलिक कडा प्रकृतिका व्यायामहरू गर्न सकिन्छ, योग आसनहरू गर्न सकिन्छ। आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो सामर्थ्य हेरेर व्यायामका विधिहरू छनौट गर्नुपर्छ। तर गर्नु चाहिँ पर्छ। कुनै पनि उमेरको व्यक्तिले ब्यायाम गर्नु अनिवार्य छ। जसरी कुनै पनि उमेरको मानिसलाई खाना खानु आवश्यक छ, त्यसै गरी कुनै पनि उमेरको मानिसलाई ब्यायाम गर्नु आवश्यक छ। यो ब्यायाम पनि शरीरको लागि खाना हो। हामीले जति शक्ति खानेकुराहरूबाट प्राप्त गर्छौँ, त्योभन्दा कैयौँ गुणा शक्ति व्यायामबाट प्राप्त गर्छौँ। किनभने ब्यायाम गर्दाखेरि श्वासको गति अतिरिक्त हुन्छ, अतिरिक्त ऊर्जा प्राप्त हुन्छ, अतिरिक्त अक्सिजन प्राप्त हुन्छ। त्यसले पुरै शरीरको पोषण गर्छ। त्यसकारणले ब्यायाम अनिवार्य छ। अब ब्यायाम योगासनहरूमा फरक चाहिँ के छ त? ब्यायाम विशेष गरेर शरीरको लागि बनाइएको हुन्छ। शरीरका कुन कुन अङ्गलाई कसरी प्रभावित गर्ने, कसरी स्वस्थ बनाउने, कुन कुन अङ्गलाई कसरी बलियो बनाउने, यो ध्यान राखिएको हुन्छ व्यायाममा। योगासनमा शरीर मात्रै होइन, शरीरमा त छ नै, शरीरको कुन कुन अङ्गलाई बलियो बनाउनु पर्छ, लचिलो बनाउनु पर्छ, त्यो पनि ध्यानमा राखिएको हुन्छ। व्यायाममा लचकताको कुरा कम हुन्छ, त्यहाँ त्यो बलियोपनाको कठोरताको कुरा बढी हुन्छ। तर योगासनमा लचकताको कुरा बढी हुन्छ। योगमा शरीरका अङ्गहरूलाई बढी लचकदार बनाउने कुरालाई ध्यानमा राखिएको हुन्छ। अर्को कुरा, ब्यायाम शरीरका अङ्गहरूलाई मजबुत बनाउनको लागि मात्रै प्रयोग गरियो भने योगासन मनलाई मजबुत बनाउनलाई प्रयोग गरियो। योग आसनले मन सन्तुलित हुन्छ, मन व्यवस्थित हुन्छ। व्यायामले शरीर व्यवस्थित हुन्छ, शरीर सन्तुलित हुन्छ। यति फरक छ। व्यायामले शरीर मात्रै सन्तुलित हुन्छ, किनभने यहाँ धेरै ठुला ठुला ब्यायाम गर्ने मानिसहरू मनको समस्यामा गएका देखिएका छन्। शरीर अत्यन्तै हुष्टपुष्ट, हात खुट्टाभन्दा ठुलो ठुलो हातका पाखुराहरू छन्, अत्यन्तै बलिष्ठ छ व्यक्ति, शारीरिक रूपमा तन्दुरुस्त छ, तर मानसिक रूपमा कमजोर भएर मानसिक उपचार गराइरहेको, या हामीसँग पनि कति मानिसहरू त्यस्ता शारीरिक रूपमा सुसङ्गठित मानिसहरू मनको समस्या भयो, के गर्ने होला, डिप्रेसनमा गइयो, समस्या भयो भनेर आउनुहुन्छ। हुन्छ त्यस्तो स्वाभाविक रूपमा। ब्यायाम गर्दैमा, शरीर स्वस्थ बनाउँदैमा मन स्वस्थ हुँदो रहन्छ, यसबाट प्रमाणित हुन्छ। मनको लागि छुट्टै ब्यायाम गर्नु पर्दो रहेछ, शरीरको लागि छुट्टै गर्नु पर्दो रहेछ। अब यसलाई सन्तुलित के गर्ने त? दुइटै ब्यायाम गर्नलाई समय पनि मिल्नु पर्यो। अनि हाम्रा ऋषिहरूले खोज गरे, हाम्रा अग्रजहरूले, पुर्खाहरूले, कि यस्तो विधिको खोज गरौँ जसले शरीर पनि तन्दुरुस्त होस्, मन पनि तन्दुरुस्त होस्। के गर्ने त? यसैको खोज स्वरूप योगका आसनहरू खोजी गरिए। योगका, ध्यानका, प्राणायामका प्रणेता भगवान शिव भनिन्छ। भगवान शिवभन्दा पहिला यो पृथ्वीमा योगासन, प्राणायाम र ध्यान थिएन। भगवान शिवले पहिलो पटक योगासन, ध्यान र प्राणायामका विधिहरूको आविष्कार गर्नुभयो अथवा त्यसको खोज गर्नुभयो र पहिलो पटक उहाँले प्रयोग गर्नुभयो। त्यसपछिबाट यसले निरन्तरता पाउँदै गयो, अहिलेसम्म पनि प्रयोग हुन्छ। योगासनले शरीर र मन दुवैलाई सन्तुलित गर्छ। कसरी गर्छ अलिकति म तरिका बताउँछु। जसको मन अत्यन्तै अस्वस्थ छ, अस्वस्थ भनेको के हो? मन असन्तुलित हुनु भनेको, अस्वस्थ हुनु भनेको के हो भने मन भूत र भविष्यमा जानु, कि हिजो बितिसकेको कुरो सम्झेर चिन्तित भएर बस्छ, शोकमा रहन्छ व्यक्ति। हिजो यस्तो भयो, उस्तो भयो, उस्तो भयो, अब के गर्ने, नगर्नुपर्ने काम गरियो, अथवा मलाई मात्रै पहाड टुट्यो, मलाई मात्रै दुःख आयो, बितिसकेका कुराहरू सम्झिँदै दुखी हुँदै एउटा यो। अर्को भविष्य, भोलि के गर्ने होला, भोलि कस्तो दिन आउला, भोलिको दिन नराम्रो पो होला कि, भोलि मैले दुःख पो पाउला कि, भोलि मलाई कुनै समस्या पो पर्ला कि, भोलि यस्तो भयो भने के गर्ने, उस्तो भयो भने के गर्ने, भोलिको कुरा सम्झेर अनि दुखी हुन्छ। व्यक्तिको दुःखको कारण हिजो र भोलि हो, जबकि त्यो सत्य होइन। वास्तवमा दुःख त यतिखेर हुनुपर्थ्यो नि, अहिले दुःख छैन, यो क्षणमा दुःख छैन। यो हिजो र भोलिको कल्पना गरेर व्यक्ति दुखी हुन्छ। दुःख छैन, दुःखको कल्पना गरेर दुखी हुन्छ। अचम्म छ, दुःख पनि कल्पना गरी गरी दुखी हुने हो र? बरु सुखको चाहिँ कल्पना गरेर सुखी भइदिए भए हुन्थ्यो। तर उल्टो छ, व्यक्ति सुखको कल्पना गर्दैन। हिजो मैले कस्तो सुख पाएँ है भनेर त्यसलाई सम्झी सम्झी दङ्ग हुँदैन। भोलि सुख पाउँछु भनेर अहिलेदेखि मक्ख परेर बस्ने कम गर्छ, हुँदैन त्यस्तो। तर भोलि दुःख पाउँछु कि, भोलि यस्तो हुन्छ कि, भोलिको डर, हिजोको शोक इत्यादिमा व्यक्ति रुमलिरहेको हुन्छ। मनको बिमारी भनेको यही हो। जब भोलि के होला भनेर आत्तिएर आजै बस्छ या हिजो यस्तो भयो भनेर शोकमा पर्छ, आफ्नो मनलाई दुखी बनाउँछ। यही नै हो मनको बिमारी। र यो बिमारीबाट कसरी मुक्त हुने? यो बिमारीबाट मुक्त हुने एउटै मात्रै विधि हो, तिम्रो मनलाई वर्तमानमा ल्याऊ। हाम्रा ऋषि त्यही भन्नुहुन्छ, यो क्षणमा ल्याऊ मनलाई। तिम्रो मनलाई यदि भूत र भविष्यमा लग्यौ भने तिमी जीवनभरि दुखी भइ नै रहन्छौ, कहिल्यै सुखी हुँदैनौ। यदि सुख पाउनु छ भने यो क्षणमा ल्याऊ, किनभने यो क्षणमा दुःख छैन। तिम्रो दुःख भनेकै तिम्रो कल्पनाको दुःख हो, तिमीले सोचेर दुःख पायो हो, नत्र होइन। यो क्षणमा दुःख छैन। अब तिमी सोच्न बन्द गर, हिजोको र भोलिको सोचाइलाई बन्द गर, वर्तमानमा आऊ। अब वर्तमानमा आऊ त आऊ, कसरी आउनु नि? मन हिजो र भोलिमै गइहाल्छ क्यारे, दौडिहाल्छ। जतिसुकै वर्तमानमा ल्याउँछु मनलाई, यहीँ स्थिर बस्छु, सजग हुन्छु भन्यो, भन्न त भन्यो, एकैछिनमा मन पुगिहाल्छ उतै, भूत भविष्यतिर दौडिहाल्छ। के गर्ने त? कसरी यो मनलाई वर्तमानमा लिएर आउने र दुःखबाट मुक्त हुने? दुःख मुक्ति भनेकै वर्तमानमा बस्नु हो। मुक्त पुरुष भनेको त्यही हो जो वर्तमान क्षणमा रह्यो, भूत भविष्यबाट मुक्त भयो, त्यही नै हो मुक्तात्मा। यो मरेपछि मुक्ति दिने के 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 भन्छन्, त्यस्तो होइन। अहिले यतिखेरै मुक्त हुन सक्छ व्यक्ति यदि वर्तमानमा आयो भने, यो क्षणमा आयो भने। यो भूत र भविष्यबाट मुक्त भयो कि व्यक्ति खुसी खुसी, सुखै सुख, आनन्दै आनन्द, रमाइलै रमाइलो छ, उमङ्गै उमङ्ग छ, मस्ती मस्ती छ। तर भूत र भविष्यमा गयो, दुःखै दुःख, दुःखै दुःख, जता गए पनि दुःख। यो वर्तमानमा कसरी लिएर आउने विधि के हो?
तरिका के हो त त्यसो भए? होइन, वर्तमानमा त्यत्तिकै मन आउँदैन, के गर्ने? यसैको फलस्वरूप योगको आविष्कार भयो, योगको खोजी भयो। योगले कुनै पनि व्यक्तिलाई वर्तमानमा ल्याइदिन्छ। वर्तमानमा लिएर आयो कि मनका विकारहरूबाट 100% व्यक्ति मुक्त भयो। तर अहिले योग गर्नेहरू के वर्तमानमा आए त? भूतको शोक र भविष्यको चिन्ताबाट मुक्त भए त? त्यस्तो देखिन्न। योग गर्ने मानिसहरू पनि पूर्ण रूपमा स्वस्थ नभएका उदाहरणहरू कहीँ कहीँ भेटिन्छन्। सामान्यतया योगासन गर्ने व्यक्तिहरू मनको समस्यामा हुँदैन, तर पनि कहीँ न कहीँ समस्या देखिएको छ, अझै पनि त्यो पूर्णता आएको देखिँदैन। योग गर्दैमा पनि पुरै स्वस्थ भएको पाइन्न। यस्तो किन हुन्छ होला? किन भयो भने हामीले योगलाई पनि व्यायाममा रूपान्तरित गऱ्यौँ। योगको आसनलाई पनि व्यायामको विधिमा लिएर गयौँ। त्यस कारणले समस्या छ, किनभने व्यायाम गरेर मात्रै शरीर स्वस्थ हुँदो रहेछ, मन स्वस्थ हुँदो रहन्छ। यो हामीले देख्यौँ। व्यायाम गर्दै जस्तो सुकै कडा व्यायाम गर्नेहरू पनि मनोरोगी भएका छन्। उदाहरण कति छन् कति छन्। त्यसकारण व्यायाम गरेर मात्रै व्यक्ति स्वस्थ हुँदैन, मानसिक रूपमा है, शारीरिक रूपमा स्वस्थ हुन्छ, पूर्ण स्वस्थ हुन्छ व्यायाम गर्यो भने, मानसिक रूपमा स्वस्थ हुँदैन। मानसिक रूपमा स्वस्थ हुनको लागि योगासन जरुरी छ। योगासनले चाहिँ शरीरलाई पनि स्वस्थ बनाउँछ, मनलाई पनि स्वस्थ बनाउँछ, दुईटालाई गर्छ। तर हामीले के गर्यौँ? योगासन भन्यौँ, गर्न चाहिँ योगासन गऱ्यौँ, तर योगासनलाई व्यायाममा परिणत गरेर मात्रै गऱ्यौँ। हाम्रो मूल उद्देश्य, योगको उद्देश्य भनेको व्यायाम गर्नु। बिहान योगासन गऱ्यो भने शरीर फुर्तिलो हुन्छ, त्यसकारण गर्नुपर्छ भन्यो, गयो। व्यायामको रूपमा योगलाई प्रयोग गऱ्यौँ, यहीँ गल्ती भयो। यसले चाहिँ शारीरिक फाइदा त दियो, मानसिक फाइदा दिएन। योगासन नामै सुन्नुहोस्, योग प्लस आसन, योग आसन। आसन भने के हो? आसनको अर्थ हुन्छ बस्ने ठाउँ। कसैलाई चाहिँ बस्ने ठाउँ दिनु पर्यो भने हजुर आसन ग्रहण गर्नुहोस्, आसन लिनुहोस्, तपाईँ आसनमा बस्नुहोस्। बस्न कसैलाई राख्नु पर्यो भने, बस्ने ठाउँ दिनु पर्यो भने आसन, यहाँ आसन राखिदिएको छ, यो आसनमा बस्नुहोस्। आसन भनेको बस्ने ठाउँ, सोफा, कुर्सी, चकटी जेसुकै होस्, जहाँ गएर मान्छे स्थिर भएर बस्न सक्छ, आरामसँग, फेरि आराम गरेर बस्न सक्छ लामो समय, त्यसलाई आसन भनिन्छ। आसन भनेको उठ्ने बस्ने, उठ्ने बस्ने, उठ्ने बस्ने बस्ने गरिरह्यो भने आसन हुन्छ र? उठ्नु बस्नु दौडिरहनु आसन होइन। आसन भनेको चुप्पो लागेर बस्नु। योगको आसन भनेको, योग भनेको जोड, योग भनेको जोड्नु। केमा जोड्नु? मेरो ध्यानलाई, मेरो होसलाई, जुन हिजो र भोलिमा दौडिरहन्थ्यो मेरो मन, मन भनौँ, होस भनौँ, चेतना भनौँ, एउटै कुरा हो। मेरो मन जुन हिजोकोतिर र भोलितिर दौडेर दुखी हुन्थ्यो, यो मनलाई वर्तमानमा जोड्नु योग। यो क्षणमा अथवा अहिले जे काम गरिरहेको छु त्यो काममा मनलाई जोड्नु योग। आसनमा मैले मेरो मनलाई जोडेँ भने योग आसन। कर्ममा जोड्यो कर्म योग भयो, श्वासमा जोड्यो हठ योग भयो, भोगमा जोड्यो तन्त्र योग भयो, प्रेममा भक्तिमा जोड्यो होस् भक्ति योग भयो। त्यसै गरी आसनमा जोड्नु आसन योग भयो, त्यही भएर योग आसन भनियो। मेरो मनलाई मेरो आसनमा जोड्ने। आसन अहिले बसेको छु, यतिखेर म आसनमा छु, म यहाँ बसिराखेको छु भने मेरो मन पनि यहीँ बस्नु पर्यो। जहाँ मेरो आसन छ मेरो मन यहीँ बस्नु पर्यो। शरीर चाहिँ यहाँ बसेको छ, मन चाहिँ हिजो अस्तिमा दौडिनु भएन। अब यस्तो आसन चाहिँ कस्तो हुन्छ त? अहिले हामी बसेका छौँ यहाँ त बस्दा बस्दै दौडिन्छ मन, यो कस्तो हुन्छ त?
यो आसन योगका विभिन्न आसनहरू छन्। एउटा आसनमा घटीमा पनि 15 मिनट स्थिर रहनुपर्छ, अनि बन्छ आसन। आसन भनेपछि बस्नु परेन, 15 मिनट बस्ने नै त्यो आसनमा। अनि हेर्नुहोस् कसरी मन चल्छ, कहाँबाट चल्छ मन। मन वर्तमानमा नआइकन उपाय छैन। जस्तो मानौँ अरू केही नगरे पनि आसनका धेरै विधिहरू छन्, आसनका छुट्टा छुट्टै विधि बनाइएका छन्, ती विधिलाई प्रयोग गरौँ। अहिले मैले जे गर्दैछु त्यो यो आसनका विधिहरूमध्ये नपर्न सक्छ, र पनि तपाईँले हात उठाउनुभयो यसरी, ल यसरी उठाउनुभयो, यो हातलाई सिधा कानको सिधा गरेर कानलाई छोएर उठाउनुभयो, कम्मर सिधा गर्नुभयो, यो एउटा आसन भयो, यो पनि आसन। अब यो आसनमा तपाईँ 15 मिनट बस्नुहोस् यसरी। अब तपाईँको मन जाओस् त ल हेरौँ कसरी भूत भविष्यमा जान्छ। यहाँ हात गलिसक्यो, कस्तो गाह्रो भएको छ, यो हातलाई खस्ला जस्तो हुन्छ, कस्तो कठिन हुन्छ। अब यस्तो कठिनाइमा मन अन्त जान सक्छ र? अब मन यहीँ स्थिर हुनु पर्यो कि परेन? अब यो आसनमा मन आयो, कुन आसनमा आयो? यो हात सिधा गर्ने आसनमा मन जोडियो, यही हो योग आसन। अब मेरो मन यो हात सिधा गर्ने आसनमा जोडियो, किनभने यस्तो दुख्या छ, यसरी सिधा गर्दा हात अररिएको छ, दुखेको छ। अब यसलाई थाहा पाउन छोडेर मेरो मन अन्त जान्छ कि क्या हो? कसरी जाने मन त? मन अन्त, अब मन अन्त जान सक्छ? यहाँ जीवनमा भोलि आउने, हिजो आउने, हिजो गइसकेका भोलि आउने दुःखमा हाम्रो मन गइराखेको छ। अब यहाँ अहिले दुःख आइसक्यो, कहाँ हिजो अस्तिमा जानु नि? यतिखेरै यहाँ समस्या भइसक्यो, हिजो अस्तिमा अब मन जान पाउँछ कि क्या हो? हिजो अस्तिका दुःख र भोलि हुने सम्भावित दुःख भन्दा पनि ठुलो दुःख अहिले आयो भने अब कहाँबाट जाओस् नि मन अन्त? यहीँ बस्नु पऱ्यो कि परेन? अब मन स्थिर भयो। 15 मिनट हातलाई स्थिर गर्नुहोस् यसरी, चाहे जेसुकै हो सङ्कल्प गर्नुहोस्, 15 मिनटसम्म मन स्थिर रहन्छु। 15 मिनट तपाईँको मन यहाँ स्थिर रह्यो, वर्तमानमा रह्यो। 15-15 मिनटसम्म वर्तमानमा मनलाई राख्ने अभ्यास गरेपछि अब मन अन्त जान्छ, कन्सन्ट्रेसन एकाग्रता भइहाल्यो नि। अब यहाँ लगेको त यहाँ एकाग्र भएको, अब मनलाई एकाग्र हुने बानी लाग्यो। अब जुन विषयमा तपाईँ एकाग्र हुन चाहनुहुन्छ त्यही विषयमा एकाग्र हुन्छ। यो हो योगासन। त्यत्तिकै कम्मर मर्काउँदै कर्काउँदैमा योगासन हुन्छ कि क्या? हामीले योगको आसन नै बुझेनौँ, जानेनौँ, हामीले व्यायामको रूपमा प्रयोग गऱ्यौँ। हामी त यति हतार गरेर योग गर्छौँ कि हिसाबै छैन, कतिखेर सिद्ध्याएर दौडिहाल्ने, योगासन गर्नु पर्यो सिद्ध्याउँ अनि भागिहालौँ। यस्तो योगासनले मनलाई फाइदा गर्दैन, मनको चञ्चलता यथावत रहन्छ। मनलाई स्थिर गर्ने आसन हो। अब अहिले आसनहरू प्रयोग गराउँदा बढीभन्दा बढी कति गराइन्छ भने एक श्वास गराइन्छ। कमसेकम एक श्वास चाहिँ टिका है। जसरी यो हातलाई मैले अघि उठाएँ, यसरी श्वास लिँदै उठाउने, माथि सिधा गर्यो, रोक्ने श्वास, श्वास छोड्नु पर्यो, श्वास पनि छोड्ने, हातलाई पनि तल राख्ने। यो एक श्वास उठाउने भयो, यसले पनि फाइदा गर्छ। यसमा कुम्भकको फाइदा पनि पाइयो। श्वास रोकेर गरिने प्राणायामको विधिलाई कुम्भकका विधि भनिन्छ। यसरी कुम्भकको प्राणायामको विधि पनि भयो अनि योगको आसन पनि घटीमा पनि एक श्वास 15-20 सेकेन्ड त रोकियो नि, त्यही पनि महत्त्वपूर्ण। 10 सेकेन्ड पनि एउटा आसनमा स्थिर बस्नु महत्त्वपूर्ण छ। तर हामी त यहाँ सेकेन्ड पनि रोकिँदैनौँ, पटापट पटापट छिटो छिटो आसन गरेर कतिखेर भाग्ने। यो सिद्ध्याउनलाई कति बेर लाग्छ? यति बेर लाग्छ, ल ल छिटो छिटो गरेर सकिहालौँ, आसन चाहिँ पुरा गर्नुपर्छ है, अलि छिटो गरौँ न, सिद्धिहाल्छ नि। अब हामीलाई सिद्ध्याउन हतार छ। जबसम्म यो काम सक्ने हतारो रहन्छ तबसम्म हाम्रो मन कहिल्यै स्थिर हुँदैन। मनलाई स्थिर गराउनको लागि शरीरलाई स्थिर गराउनु पर्ने रहेछ। मनलाई च्याप्प समातेर ए मन स्थिर हो, चुप लागेर बस भन्यो, मान्दै मान्दैन। जतिसुकै प्रयास गर्नुहोस् न, आज ध्यानको विधि प्रयोग गरेर अथवा ध्यान गर्न बसेर एकाग्र चित्त हुन खोज्ने व्यक्तिहरू सब फेल भए। कति ठाउँमा ध्यान हुन्छ, ध्यानका विधि प्रयोग हुन्छ, भएर के गर्नु? मनको चञ्चलता उस्तै छ। जति ध्यान गरे पनि मानिसको मन स्थिर हुन सकेन। मानिसले त्यो स्थिरताको आनन्द लिनै सकेन, ध्यानको रस थाहै पाएन मान्छेले। यत्रो ध्यान गर्छ, कति ठाउँमा गएर ध्यानका विधि गरेको छ, यो ठाउँमा गए भएन अर्को ठाउँमा गए हुन्छ कि, अर्को ठाउँमा गएको हुन्छ कि, मान्छे हरेकतिर नाच्या नाचै छ। किन भएन? किन भएन भने नि मनलाई एकैपटक नियन्त्रित गर्न खोजियो, मनलाई एकैपटक नियन्त्रण गर्न खोजियो, सारा फेल भए। कस्ता कस्ता महारथीले पनि सक्दैनन्, जस्तो सुकै योगी हुँ भन्नेले पनि एकैपटक मनलाई समाउन खोज्यो भने उपाय छैन। किनभने मन अत्यन्तै चञ्चल छ। चञ्चल मात्र होइन, मन अत्यन्तै शक्तिशाली छ। मनलाई रोकेर रोक्नै सकिन्न। एकछिन रोक्छु भन्यो, एकैछिन कहाँ भाग्छ भाग्छ, पटक्कै पकडमा आउँदैन। अनि के गर्नु? यो दुःख सम्झिन्न भन्यो ताने, सम्झिन्न भन्यो फेरि त्यही सम्झिन पुग्छ मन। जबरजस्ती यति बेहोसी आउँछ कि मन फेरि त्यही दुःखको कुरा सम्झिन गइहाल्छ। के गर्ने? शरीरलाई समाउने, मनलाई छोडिदिने, छोडिदेऊ मनलाई, शरीरलाई समाऊ। शरीरलाई स्थिर राख्यौ कि मन स्थिर हुन बाध्य हुन्छ। अब शरीरलाई पनि सजिलो पोजमा अथवा सजिलो आसनमा राख्यो भने भाग्न सजिलो हुन्छ मनलाई। अब यसरी बसिया छ, चुप लाएर यत्तिको बस्न सजिलो भएको छ नि, त्यो सजिलो हुँदाखेरि चाहिँ मनलाई भाग्न सजिलो हुन्छ। शरीर छोडेर मन भागिहाल्छ। शरीरलाई एउटा कठिन आसनमा राख, अब भागोस् त मन कसरी भाग्छ? एउटा हात उठाउने, अर्को खुट्टा उठाउने, एउटा खुट्टाले मात्रै टेक्या छ, एउटा हात मात्रै तल छ, एउटा हात माथि छ, उठाएर बसौँ, ल मन भागोस् त हेरौँ कसरी भाग्छ। अब एउटा खुट्टाले मात्रै टेक्या छ, अब त्यसको सन्तुलन मिलाउनु पर्यो। अब मन हिजो अस्तिमा गयो भने भोलि के हुन्छतिर गयो भने यहाँ सन्तुलन बिग्रेर लडिन्छ। अनि त्यो सन्तुलित बनाउनलाई त्यो मन यहीँ बस्नु पर्यो कि परेन? सजगता बन्नु पर्यो कि परेन? सजग नभइकन उपाय छैन। सजगता यहाँबाट फलित हुन्छ। यसैलाई आसन भनिन्छ। एउटा कठिन आसन ल्याऊ, सजिलो होइन, गाह्रो, बस्न कठिन, त्यो आसन लिने र त्यो आसनमा स्थिर भएर बस्ने, मन अहिले यहीँ वर्तमानमा आउँछ। योगका अनगिन्ती विधिहरू छन्, एउटा गरौँ न, के जे आसन गरे पनि हुन्छ। मर्जर आसन गर्नुहोस्, भुजङ्ग आसन गर्नुहोस्, या अरू कुनै पनि आसन गर्नुहोस्। जुनसुकै आसन गरे पनि त्यो आसनमा 15 मिनट टिक्ने। सुरुमा कठिन हुन्छ, अलिकति शरीर दुख्न सक्ला, तर आज भोलि पर्सि ठिक हुन्छ। पहिला सुरुमा चाहिँ एक एक श्वासको विधि गर्ने, एक श्वासमा एउटा आसन, अर्को श्वासमा अर्को आसन गरेर पुरै प्याकेज एउटा जुन सन्तुलित आसनको विधि बनाएको हुन्छ त्यो विधि पुरा गर्ने। त्यसपछिबाट अनि एउटा आसनमा ध्यान गर्ने, एउटा आसन बस लिने, त्यो आसनमा 15 मिनटसम्म स्थिर बसौँ। अब मन भाग्यो भने मसँग कुरा गर्न आऊ, कसरी भाग्छ मन, कसरी जान्छ डिप्रेसनमा, कसरी जान्छ तनावमा, ल हेरौँ त, गरेर एकपटक हेरौँ। मन डिप्रेसनबाट फर्किएन भने अनि कुरा गरौँला नि। यतिले पुग्छ, अरूको कुरै छोडिदिनुहोस् न। यति एउटा योगको आसन गर्न जान्यो व्यक्तिले कुनै पनि आसनमा 15 मिनट घटीमा पनि स्थिर रहन सक्यो भने सन्तुलनमा आइहाल्यो मन। यसले शरीरको पनि व्यायाम हुन्छ, मनको पनि हुन्छ। दुईटैलाई सन्तुलित राख्नको लागि यो व्यायाम। यसरी गर्दाखेरि समय जोसँग यतै भएर भनिन्छ 1 घन्टा घटीमा पनि समय ल्याऊ। 1 घन्टामा जस्तो अगाडि झुक्यो 15 मिनट, पछाडि गयो 15 मिनट, दायाँ 15 मिनट, बायाँ 15 मिनट, 1 घन्टा भयो। पुरै व्यायाम पनि पुग्यो, ध्यान पनि पुग्यो। अथवा यो विधिभन्दा पनि राम्रो चाहिँ एक श्वास एक आसन पुरा गर्ने, जति आसन गर्ने गरेको छ त्यो आसनहरू पुरा गर्ने, त्यसपछिबाट एउटा आसनमा 15 मिनट स्थिर रहने, पुरै शरीर पनि स्वस्थ, मन पनि स्वस्थ। यो हो वास्तविक योगासन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।